नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। जेनजीहरूको आन्दोलनपछि फागुन 21 मा तोकिएको निर्वाचनमा नेकपा एमाले नजाने तर संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। उसले भनेको छ नेपाली कङ्ग्रेस पनि हाम्रो पक्षमा उभिन्छ। नेपाली कङ्ग्रेसको पूर्व पदाधिकारीको बैठकले पनि निर्वाचन र संसद पुनर्स्थापनाको दुवै पक्षलाई हेर्ने भनेर निचोड निकालेको छ। अझ केन्द्रीय समिति बैठक बस्दैछ, त्यसले कुन धारणा ल्याउँछ त्यो प्रतीक्षाको विषय बनेको छ। नेपाली कङ्ग्रेस सत्ता सहयात्री दल नेकपा एमालेलाई सघाएर गएको थियो, तर यति बेला सबै मानिसहरूले प्रश्न उठाइरहेका छन्, नेपाली कङ्ग्रेस र नेकपा एमाले गर्दा यो परिस्थिति सिर्जना भयो। नेपाली काङ्ग्रेस त्यसको जिम्मेवारी कति लिन्छ? हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू जेनजी आन्दोलनपछि क्रमशः अलिकति चलायमान हुँदै हुनुहुन्छ। यो एक महिनापछि कङ्ग्रेसले केन्द्रीय समिति बैठक पनि बोलाएको छ। 26 गतेबाट बोलाएको बैठक 2 दिन सारेर 28 गते बोलाएको छ।
28 गते
अब नेपाली कङ्ग्रेसभित्र फेरि सभापतिले तत्काल छोड्नुपर्छ, विशेष महाधिवेशन गर्नुपर्छ, नियमित महाधिवेशन गर्नुपर्छ भनेर बहस पनि चलिरहेको छ। तपाईँहरूको एजेन्डा चाहिँ के?
नेपाली कांग्रेस अब यो जेनजी आन्दोलन पछिको देशमा जुन विकसित घटना घटेको छ, यो सरकारमा बस्ने अथवा सिँगै मुलुकले दुई दिनमा यति ठुलो परिवर्तन हुन्छ भनेर कसैले सोचे पनि थिएन। तर दुई दिन 23 र 24 गतेले मुलुकमा ठुलो कायापलटै भयो, परिवर्तन भयो। जेनजी आन्दोलनको लक्ष्य खासै ठुलो माग थिएन। उनीहरूले मुलुकमा बढेको कुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाललाई ओपन गरिदेऊ, खुला गरिदेऊ, बन्देज नगरिदेऊ। सुरुको जेनजीको माग यही तिनवटा हो। अब यो आन्दोलन पश्चात मागहरू त जब आन्दोलन अघि बढ्छ, आन्दोलन सफलताको सिँढीमा पुग्छ, स्वाभाविक रूपले हिजो मागे तिनवटा कुरो मात्र होइन, अब त्योभन्दा धेरै चिजहरूको जेनजी समूहले खोज्नु स्वाभाविक पनि हो, किनभने यति ठुलो सफलतामा उहाँहरूको हात छ। तर यो आन्दोलनले सबै राजनीतिक दलभित्र एउटा के थियो भने जनतामा यति ठुलो वितृष्णा र जेनजी समूहलाई देखि भएको वितृष्णा कहाँ थियो भने प्रधानमन्त्री पद एउटा म्युजिकल चेयर,
घुमिराख्ने,
त्यो म्युजिकल चेयरमा तिनजना बाहेक भाग लिनै नपाउने, तिनजनाले भाग लिँदा को गयो त्यो म्युजिकल चेयरमा ट्याच्च बस्न सक्यो, त्यही प्रधानमन्त्री हुने। यो दशौँ वर्षदेखिको यो पीडा आम जनताले अत्यन्त असन्तुष्ट भयो। यसलाई यो विषयमा आम पब्लिक सहमत थिएन। त्यो म्युजिकल चेयरलाई चाहिँ अब तिनजना होइन, अब दसौँजनाको रेसमा दसौँजनाले रेस गर्न पाउन्, दसौँजनाले त्यसमा भाग लिन पाउन्, अथवा पर्यायो भने यी तिनजनाले अब राजनीतिबाट सन्यास लिएर लोकतन्त्रको संरक्षक भएर मात्रै बसुन्, अथवा यी तिनजना मात्रै होइन, नेपालका पूर्व प्रधानमन्त्री भएकाहरू जो जति छन् कसैसँग पनि आम पब्लिक र जेनजी समूह सन्तुष्ट छैन र उनीहरू अब राजनीतिबाट अलग बसेर लोकतन्त्रको संरक्षक भएर बस्छु भनेर आह्वान गरून् भन्ने पनि यो समूह र आम पब्लिकको धारणा छ। र त्यति मात्रै होइन, पार्टीको नेतृत्व गर्नेहरूले पनि कमसेकम अब पार्टीको दोस्रो पुस्ता र पुस्तान्तरण गरून् भन्ने पनि आम पब्लिकको र जेनजी समूहको पनि माग छ, चाहना पनि छ। किन जेनजी समूह भने त एउटा समूह नै बन्यो,
एउटा उमेर समूह,
त्यहाँ एउटा उमेर समूह, त्यहाँ काङ्ग्रेस पनि छन्, त्यहाँ एमाले पनि छन्, त्यहाँ माओवादी पनि छन्, त्यहाँ रासोपा पनि होलान्, त्यहाँ विभिन्न सबै राजनीतिक विचारसँग समाहित भएका युवाहरू छन्।
त एउटा समूहका नामले उहाँले जसरी आन्दोलन गर्नुभयो, आन्दोलन सफलता को श्रेणीमा पुर्याउनु भयो, उहाँलाई यसप्रति हामी जस्तो मान्छेले पटक वर्षौँदेखि उठाएको एजेन्डा उहाँले 2 दिन सिद्ध्याइदिनु भयो। हामीले पनि भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारलाई कारवाही गर्ने विषयमा र भ्रष्टाचार सम्बन्धी उठेका फाइलहरूका सम्बन्धमा निष्पक्ष छानबिन आयोग बनोस्, त्यो आयोगले वास्तविक भ्रष्टाचारलाई कानुनी दायरामा ल्याओस् भन्ने हाम्रो पनि चाहना। हामीले सकेनौँ, पार्टीभित्र धेरै आवाज उठायौँ, हाम्रो आवाज चाहिँ दबियो। तर आज जेनजी समूहको आवाज बुलन्द भएर जो अगाडि आयो, यसले मुलुकलाई एउटा दिशानिर्देश गरेको छ एकातिर भने, अर्कोतिर अहिले तपाईँले उठाउनुभयो पार्टीको। म नेपाली कङ्ग्रेस पार्टीको अहिले हामीले केन्द्रीय समितिको बैठक बसिरहेको छ। केन्द्रीय समितिको बैठकभन्दा अगाडि पदाधिकारी, पूर्व पदाधिकारीको बैठक भनेर बसिरहेको छ। नेपाली कङ्ग्रेसको विधानमा पदाधिकारी पूर्व पदाधिकारीको व्यवस्थापनै कहीँ छैन, कहीँ त्यसको मिटिङ बस्ने त्यसको जुन विधानमा भएको व्यवस्था होइन त्यो, तैपनि पार्टीले त्यस्तै बैठक बसिरहेछ।
तर पटक पटक त्यस्तै बैठक बसिरहेछ।
त्यो बैठकमा एजेन्डा तयार गर्ने, 26 गते भनिएको केन्द्रीय समितिको बैठकलाई 28 गते पुर्याइएको छ। त्यसको लागि त्यो समितिको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले एउटा एजेन्डा अगाडि सार्ने, त्यो एजेन्डा चाहिँ केन्द्रीय समितिमा प्रस्तुत गर्ने र पास गर्ने। तर हाम्रो चाहिँ के हो भने नेपाली कङ्ग्रेसको विधानले 4 वर्षमा केन्द्रीय महाधिवेशन हुनुपर्छ। त्यो मङ्सिर महिनाको 24, 25, 26, 27 गते 4 वर्ष अगाडि अधिवेशन भयो। अहिले त्यही डेटमा हामी 4 वर्ष पुरा नेपाली कङ्ग्रेसको यो कार्य समितिको अवधि पुग्छ। त्यसले गर्दा यो कार्य समितिले सकिन्छ अहिले पनि, किनभने हाम्रो त्यो नियमित महाधिवेशन गर्न सकिने समय पनि छ, सकिन्छ। तर यहाँ अझै पनि सभापतिलाई गोल मोटोलमा राखेर अझै आफ्नो बाहुल्यता नभएसम्म नियमित महाधिवेशन पनि गर्न नदिने र विशेष महाधिवेशन पनि गर्न नदिने समूहहरू चलबलाएका छन्। जुन समूह विशेष महाधिवेशन भए पनि सदाको लागि पार्टीभित्र समाप्त हुन्छन् र नियमित अधिवेशन भए पनि अब त्यो समूहले राजनीतिमा बाट हात धुने परिस्थिति देखिसकेपछि कसरी हुन्छ यो अधिवेशनलाई पर सार्ने, विशेष अधिवेशन पनि हुन नदिने र नियमित अधिवेशन पनि हुन नदिने परिस्थिति एक थरी समूह लागेका छन्। त्यसमा हामी नियमित रूपले नेपाली कङ्ग्रेसको 15 महाधिवेशन नियमित महाधिवेशन होस् मङ्सिर महिनाभित्र, यो केन्द्रीय समितिको अथवा नेपाली कङ्ग्रेसको वडादेखि केन्द्रसम्मको कुनै पनि तहको म्याद थपिनुहुन्न र नियमित महाधिवेशन मङ्सिर महिनाभित्र गर्नुपर्छ। कथम कदाचित केन्द्रीय समितिको म्याद थप्ने षड्यन्त्र हुन थाल्यो भने, षड्यन्त्र भयो भने हामीले 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर गरेका छौँ कि 40%ले हस्ताक्षर गरेपछि विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको विधानअनुसार हो। यो कुनै यहाँ हुन त त्यसमा पनि उठाइएको छ, के भनिएको छ भने होइन यो त पार्टी फुट्ने कुरा हो, पार्टीलाई फुटाउनको षड्यन्त्र हुन थालेको छ भन्ने छ। होइन, 14 सालमा पनि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन यसै गरी भयो, पार्टी फुटिया थिएन, पार्टी झन् सशक्त झन् बलियो भयो। अहिले पनि हामी जब नियमित महाधिवेशन गर्ने नगर्ने षड्यन्त्र पार्टीले गर्छ, पार्टीको नेतृत्वमा बस्नेहरूले गर्छन्, हामी त्यो विशेष महाधिवेशनको प्रस्ताव लिएर दर्ता गर्छौँ र 3 महिनाभित्र नेपाली कङ्ग्रेसको विधानले एट एनी कस्ट विशेष महाधिवेशन बोलाउनै पर्छ।
अब तपाईँहरूले जस्तो विशेष महाधिवेशन भन्दै गर्दा केन्द्रीय समिति बैठक बस्दै थियो, कङ्ग्रेसमा नियमित महाधिवेशन माग्नुपर्ने ठाउँमा तपाईँहरू विशेष महाधिवेशनको हस्ताक्षर किन उठाउनुभयो भन्ने प्रश्न उठाइरहेछन् कि पार्टीभित्र।
ठिक छ, त्यो पनि ठिकै छ, किनभने नियमित महाधिवेशन नगर्ने षड्यन्त्र भइरहेको थियो। पार्टीले अथवा नेतृत्वमा रहनेहरूले र नेतृत्वलाई एउटा चङ्गुलमा राख्नेहरूले नियमित महाधिवेशन नगर्ने र यो महाधिवेशन केन्द्रीय समितिको म्याद थप्ने, यसलाई वैशाख जेठ असार साउन कहिले पुर्याउन सक्छ पछि धकेल्ने, त्यो षड्यन्त्र बुझिसकेपछि नेपाली कङ्ग्रेसका आम महासमितिका सदस्य साथीहरूले होइन नियमित अधिवेशन हुँदैन भने विशेषै महाधिवेशन गरेर पनि अब पार्टीको नेतृत्व परिवर्तन गर्नै पर्छ। यही नेतृत्व, यही अनुहार, यही फेस लिएर नेपाली कङ्ग्रेस फागुन 27, 21 गते हुने निर्वाचनमा भाग लिन जान सक्दैन, कठिन छ।
परिस्थिति सहज छैन, किनभने यो एक किसिमले जनताको बीचबाट फालिसकेको, गनाइसकेको, जनताले अस्वीकार गरिसकेको नेतृत्वकै अनुहार लिएर निर्वाचनमा जाने हो भने काङ्ग्रेसलाई असहज परिस्थिति हुनसक्छ। त्यसले गर्दा नयाँ नेतृत्वको आवश्यक छ। नयाँ नेतृत्व लिएर अब काङ्ग्रेस निर्वाचनमा जानुपर्छ भन्ने मनसायले देशभरिका महासमिति महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर तयारी छ। जब नियमित महाधिवेशन मङ्सिरभित्र हुँदैन, नियमित महाधिवेशन नै हुन्छ भने ठिक छ, हामी त्यही पक्षमा हो, नियमित महाधिवेशनको पक्षमा हो।
नियमित महाधिवेशनको मिति तोकिन्छ भने ठिक छ, छैन भने
तोकिन्छ भने ठिक छ, तोकिँदैन भने हामी इमिडिएट विशेष महाधिवेशनको प्रस्ताव पार्टी कार्यालयमा दर्ता गर्छौँ। दर्ता भएपछि 3 महिनाभित्र विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधान अनुसार वैधानिक हिसाबले बोलाउनै पर्छ। त्यो बोलाएर नेतृत्व परिवर्तन गरेर अगाडि बढ्छौँ, त्यसको विकल्प छैन भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले हतार गर्नुभयो भन्छन् के पार्टीभित्र सभापति शेरबहादुर देउबा दम्पतिलाई बुढानीलकण्ठमा कुटिएको छ, उहाँहरू अस्पतालमा भर्ना हुनुभएको छ, तर सद्भाव नराख्ने, स्वास्थ्य लाभको कामना नगर्ने, तर छिटो पद छोड पद छोड भनेर को को होलो मचाइयो भनेर तपाईँहरूलाई आरोप छ।
सुन्नुहोस् बालकृष्णजी, बुढा नीलकण्ठमा जुन घटना भयो अत्यन्त दुःखद घटना भयो, नहुनु पर्ने घटना भयो। यो घटनाप्रति मैले घटना घटेको दिनको बेलुकाको मेरो फेसबुक स्ट्याटस हेर्नुहोस्, मैले घोर भर्सना गरेर मेरो पार्टीको सभापतिमा लाई जसरी साङ्घातिक हमला भयो घोर भर्सना गरेँ। म जुन बेलादेखि दशौँ वर्षदेखि उहाँ नीतिगत रूपले सैद्धान्तिक रूपले कतिपय विषयमा मेरो उहाँसँग असहमति, मैले पार्टी सभापतिका धेरै क्रियाकलापलाई असहमति राख्दै आएँ मैले। तर उहाँको 24 घन्टा उहाँको अगाडि र पछाडि के अरे गणेश घुमे झैँ घुमिरहनेहरूले महिनौ दिनपछि बल्ल बल्ल स्वास्थ्य लाभको कामना गरे। मैले पर्सिपल्ट गोङ्गोबुमा हजारौँ मान्छेको जुलुस निकालेर मैले त्यहाँ आफ्नो विचार व्यक्त गरेँ। मेरो सभापतिमाथि भएको साङ्घातिक हमलाको घोर भर्सना गर्छु भनेर भोलि पर्सिपल्ट भने। खोइ खोइ उहाँसँग जिन्दगीभर अथवा दशौँ वर्ष सभापति हुँदा नाफा लिने, पदमा पुग्ने, शक्तिमा बस्ने, उहाँबाट लिनुपर्ने चुस्ने जति जम्मै लिइसक्नेहरूले त केही बोलेनन्। हामीले बोल्यौँ, हामी त्यो कुरोमा हामी पछि पर्दैनौँ। तर त्यो पाटोमा हामीले बोल्ने चिज सबैले बोलिसके, तर उहाँसँग नजिक हुनेले महिनौ दिनपछि 15 दिनपछि बल्ल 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 स्वास्थ्य लाभको कामना गरे। किनभने कोही चुइक्क बोल्न नसक्ने अवस्था बनाएर बसे। हामीले भोलिपल्ट पर्सिपल्ट तपाईँले नि हेर्नुभयो होला, हजारौँ मान्छेको जुलुस निकाले होइन है काङ्ग्रेस छ होला, यो जेनजी आन्दोलन हामी सबैको साझाको रूपमा परिणत भएको छ। मेरो घरमा 3 जना त्यो समूहका छन्, अब उनीहरू पनि यो समूहका मान्छेहरूको भावना फरक छ। उनीहरू आफ्नै ढङ्गले मुलुकको भ्रष्टाचार, सुशासन, अनियमितताका विरुद्धमा लागिरहेका छन्। उनीहरू कुनै हालतमा नै हामीले कन्भिन्स गर्दा सन्तुष्टि गराउन सक्ने अवस्था नेतृत्वले कहिले गराएन। तर हामीले स्वास्थ्य लाभको कामनाका साथै अब मुलुक पार्टी तपाईँहरूले चलाएर चल्दैन, न मेरो अहिलेको नेतृत्वले चलाएर चल्छ, अब उहाँबाट नचल्छ। उहाँ अब पार्टीबाट उहाँले त अझ के गर्नुपर्छ भने मैले त त्यही बेला भने सार्वजनिक हुने, पत्रकार सम्मेलन गर्ने, उहाँ एउटा इतिहास बोकेको नेता हो। उहाँले पनि विद्यार्थी कालदेखि लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, निरङ्कुशताको विरुद्धमा, एकदलीयताको विरुद्धमा, 103 वर्ष राणाको विरुद्धमा, 30 वर्षको पञ्चायतको विरुद्धमा, 237 वर्ष राजतन्त्रको विरुद्धमा निरन्तर रूपले आवाज उठाउँदै आएको मेरो नेतृत्व हो नि। हो उहाँले अब हिजो मैले लोकतन्त्रको लागि नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनुको लागि लडेँ, मैले राम्रो काम गरेँ, यही देशमा गरेँ, नेपालीहरूका नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा गरेँ, मैले गल्ती गरेँ यहीँ गरेँ, मैबाट राम्रो कामको तपाईँले प्रशंसा गर्नु होला नगर्नु होला, त मबाट गल्ती भएको चिजलाई म तपाईँ आम नेपाली दिदीबहिनी दाजुभाइको बिचमा क्षमा माग्छु, क्षमा याचना गर्छु, गल्ती भएको छ भनेर एकचोटि आम नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा माफी मागेर अब काङ्ग्रेस सच्याएर जान्छ, सच्याउने काममा म अभिभावकीय भूमिका निर्वाह गर्छु, अब म काङ्ग्रेसको अभिभावक बाहेक के पनि हुन्न, लोकतन्त्रको अभिभावक बाहेक अब म यसलाई चाहिँ एक्टिभ पोलिटिक्समा लाग्दैन भनेर भोलि मेरो पार्टीको सभापतिले भनिदिने हो भने काङ्ग्रेस एकचोटि जुक्क उठ्छ। तर उहाँको मनसाय छ अहिले उहाँको मनसाय होइन, अब म पार्टी सभापतिबाट राजीनामै दिएर अभिभावकै भएर सल्लाहकारै भएर बस्छु भन्नेमा पनि उहाँ पुग्नु भएको छ। तर उहाँलाई चङ्गुलमा फसाउनेहरूले अहिले पनि शेरबहादुरजीको राजीनामा दिने बेला भएको छैन, नेतृत्व परिवर्तन गर्ने बेला भएको छैन। कहिले चाहिँ हुन्छ, कहिले हुन्छ? उहाँलाई मेरो प्रश्न जवाफ दिनुहोस्। त्यसकारण पार्टीलाई समाप्तिको दिशामा गइसकेको पार्टी अहिले कोमामा छ, नेपाली कङ्ग्रेस पार्टी कोमामा छ।
वरिपरि बसेका मान्छेहरूले अहिले पनि देउबालाई उचालिरहेछन्।
हो, त्यो कोमा हो, त्यो कोमामा भएको काङ्ग्रेस पार्टीलाई फर्काउनेतिर भन्दा पनि घाटमा पुर्याउनेतिर षड्यन्त्र गरिरहेका छन् त्यहाँ वरिपरि बस्ने समूहले। घाटमा पुर्याउने होइन, कोमाबाट फर्काएर ल्याएर स्वस्थ बनाएर हिजोकै काङ्ग्रेस बनाएर अब फेरि नेपाली जनताले एकचोटि स्वदेश तथा विदेशमा रहेका विदेशीहरूले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटै मात्रै एउटा लोकतान्त्रिक पार्टी, वैचारिक रूपले जनताको लागि निरन्तर लडेको पार्टी र लोकतन्त्रको संवाहकको रूपमा रहेको काङ्ग्रेस फेरि जनताको बिचमा जानको लागि सहज वातावरण बनाउनुको सट्टा आफू नहुने नाउँमा पार्टी सके पनि सकियोस्, आफू कमजोर होइन्छ भने पार्टी गर्नु र नगर्नुसँग कुनै सरकार नराख्नेहरूको समूह अहिले फेरि हाबी हुन थालेको छ। त्यो समूहलाई पार्टीका इमान्दार सिपाहीहरूले फेरि एकचोटि राम्रोसँग चिनेर तिनीहरूका बारेमा विश्लेषण गर्नुपर्ने बेला आएको छ।
अब लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि निरन्तर रूपमा लडेको व्यक्ति देउबा, कङ्ग्रेसभित्र कङ्ग्रेस लोकतान्त्रिक पार्टी, तर 2/3 हामीसँग सरकार छ भनेर ओलीसँग मिलेर ओलीलाई प्रधानमन्त्री बनाउनुको यो परिणाम हो। देउबा बुढानीलकण्ठमा कुटिनु मुख्य कारण चाहिँ के हो?
अब कुटिनुको मुख्य कारण त अब मैले पनि त्यसको त्यो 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 गहिराइमा म अहिले जान सक्ने परिस्थिति पनि छैन। तर एउटा चिज चाहिँ के हो भने मलाई लाग्छ बालकृष्णजी तपाईँसँगै बोलेको छु, केपी ओली र काङ्ग्रेसको सरकार बनेको केही दिनपछि यो काङ्ग्रेसले गलत गर्यो, काङ्ग्रेसको नेतृत्वले गलत गर्यो भनेर भनेको छु। किनभने बीपी कोइरालाले भन्नुभएको छ क्या, अनुहार नदेखिने ऐना नहेर, विचार नमिल्ने दलसँग सहकार्य नगर। किन जुन दलसँग वैचारिक रूपले फरक पाटोमा हामी हिँड्छौँ र जुन ऐनाले अनुहारै देखिँदैन त्यो हेरेर के गर्ने, अनुहार नदेखिने ऐना हेरेर के गर्ने, त्यही अवस्था हो। त्यसकारण एमालेसँग सरकारमा जानु गलत हो, तत्काल हाम्रो नेतृत्वले सरकारबाट फर्किनु भन्दा विकल्प छैन भनेर मैले तपाईँसँगै भनेको थिएँ त्यही बेला। मलाई लाग्छ 15 दिन 20 दिन एक महिनाभित्र। त्यस कारण एमालेसँग सरकारमा निरन्तर रहिरहनु र अब उहाँलाई के छ भने उसले अब 1-1.5 2 महिनामा छाड्ने, फेरि आफू प्रधानमन्त्री सहज रूपमा एमालेकै सहयोगमा हुने बाहेक विकल्प सोच्नु भएन उहाँले। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, मुलुकको परिस्थिति, मुलुकभित्र भइरहेको घटनाक्रम अत्तो पत्तो केही थाहा भएन। ए अब 1-1.5 महिनामा प्रधानमन्त्री हुने मात्रै सोचमा राख्नुभयो, गलत सोचाइमा जानुभयो कि पाँचौँचोटि प्रधानमन्त्री भयो के भयो, अब छैटौँचोटि प्रधानमन्त्री भयो के नै गर्ने, के गर्नुहुन्छ। त्यस कारण उहाँले आफू पछिको पुस्तालाई सबै चिज हस्तान्तरण गर्छु भन्ने सोच कहिले पनि भएन। आफू पछि हस्तान्तरण आफूभित्रै कसलाई सहज रूपले नेतृत्वमा ल्याउन सकिन्छ भन्ने सोच बाहेक पार्टीभित्र राम्रो मान्छे, असल मान्छे, विचारका मान्छे, वैचारिक मान्छेलाई यो पार्टी हस्तान्तरण गरेर म जान्छु भन्ने कुरो सोच भएन। हिजो बीपी कोइरालाले त्यो सोच राख्नुहुन्थ्यो, आफू पछि कमसेकम एउटा असल मान्छेले पार्टीको नेतृत्व गरोस् भन्ने हुन्थ्यो। उहाँले कृष्णप्रसाद भट्टराईलाई नेतृत्व दिनुभयो, कहिले पार्टीलाई अप्ठ्यारो ठाउँमा नपुर्याउनु भएन, कहिले असहज अवस्था ल्याउने वातावरण बनाउनु दिनु भएन, पार्टीलाई सहज अवतरण गर्नुभयो। गिरिजाबाबुले गर्नुभयो, सुशील दाईले गर्नुभयो। अहिले यहाँ आइपुग्दा पार्टी यस्तो अप्ठ्यारो ठाउँमा लगेर फसाइएको छ, यति असहज परिस्थिति छ अहिले नेपाली कङ्ग्रेसलाई।
एकचोटि फेरि जनताको बिचमा जाँदा हामीलाई आउने प्रश्नको वही यही परिस्थितिमा हामीले निर्वाचनमा जान एकातिर सक्दैनौँ भने अर्कोतिर हामीसँग के छ भने निर्वाचनको विकल्प छैन। लोकतन्त्रमा लोकतन्त्रको सुन्दरता जनताको बिचमा जाने हो, परिणाम के आउँछ त्यो त्यसमा सरकार राख्ने होइन। लोकतन्त्रको संरक्षण हुन्छ भने, संविधानको रक्षा हुन्छ भने निर्वाचनमा जाने। तर निर्वाचनमा जानुभन्दा पहिले जुन जेनजी आन्दोलनमा 24 गते 900,000 हतियार प्रहरीको खोसिएको छ, लुटिएको छ, त्यो हतियार लुट्नेहरू फेरि तिनीहरू पनि कुनै दलका पनि छन्, त्यहाँ कुनै दलका पनि छन् भने नाम नलिकन भन्दा त्यो हतियार निर्वाचनमा प्रयोग हुने हो भने काङ्ग्रेसले त्यो हतियार फिर्ता नहुने हो भने काङ्ग्रेसले निर्वाचनका बारेमा गम्भीर भएर प्रश्न गर्नुपर्ने ठाउँ पनि छ। हामी त के पक्षमा हो भने लोकतन्त्रले जित्छ भने लोकतन्त्रले शक्तिशाली हुन्छ र मुलुक पहिलो कुरो मुलुक हो, देश हो। हामीले बेलुका उठ्दा सुत्दा नेपाली भयो सुत्ने, बिहान उठ्दा के हुन पर्ने हो भन्ने अवस्थामा देशलाई पुर्याइसके यहाँका अब कसले गरिरहेको छ थाहा छैन, विदेशी जुन किसिमको चलखेल भइरहेछ त्यसलाई त्योबाट बच्नका लागि पहिला नेपाली बाँच्ने परिस्थितिको लागि निर्वाचन सम्पन्न गर्नु नेपालको हितमा छ। त्यसपछि लोकतन्त्रको रक्षा हुन्छ, संविधानको रक्षा हुन्छ। काङ्ग्रेस हार्दा अर्कोचोटि जित्छ क्या। अहिले काङ्ग्रेसले कम सिट ल्याएर के हुन्छ त? फेरि 89मा हुने चुनावमा त ल्याउला नि त चुनाव। त्यसकारण काङ्ग्रेस हार्दा आपत्ति मान्नु पर्दैन, तर लोकतन्त्रले हार्यो भने, मुलुकले हार्यो भने सदाका लागि सबैजना सकिन्छौँ। त्यसमा
तर यति बेला त कङ्ग्रेसकै नाम लिएर एमाले अध्यक्ष केपी शर्मा ओली भन्नुहुन्छ संसद पुनर्स्थापनाको पक्षमा हामी जान्छौँ, फागुन 21 कुर्दैनौँ, कङ्ग्रेस पनि हाम्रो पक्षमा छ।
सुन्नुहोस्, मैले त्यो होइन, मैले अस्ति उहाँको भाषण सुने, मलाई इमिडिएट त्यसको प्रतिक्रिया सामाजिक सञ्जालमा जवाफ दिन मन लागेको थियो कि काङ्ग्रेसले नेपाली काङ्ग्रेसको प्रवक्ता केपी शर्मा ओलीलाई नियुक्ति गरे हो कि होइन भने काङ्ग्रेसको विचार उहाँले कसरी व्यक्त गर्नुहुन्छ? प्रवक्ताले मात्रै बोल्छ काङ्ग्रेसको विचार, एमालेको अध्यक्षले काङ्ग्रेसको विचार बोल्दैन। अहिले काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा जानुहुन्न होला। मुलुक अत्यन्त सङ्कटको परिस्थितिमा आयो, निर्वाचन पनि हुन सक्ने परिस्थिति भएन, मुलुक गलत दिशातिर जान थाल्यो भने मूल सही ट्र्याकमा ल्याउनको लागि परिस्थिति आइपर्यो भने निर्वाचन हुन नसक्दाको अवस्था सोच्नु पर्ला। त अहिले संसद पुनर्बहाली हुनुपर्छ भनेर जानु गलत हो। त्यस कारण उहाँले एमाले संसद पुनर्बहालीको बाटो जाला, त काङ्ग्रेस अहिले संसद पुनर्बहालीको बाटोको बारेमा सोच्दैन, किनभने उहाँहरूको सोचाइ चाहिँ संसद पुनर्बहाली हो भने त्यही म्युजिकल चेयर
घुमिराख्ने।
कि केपी हुने कि शेरबहादुर देउवा हुने कि प्रचण्ड हुने प्रधानमन्त्री। जनताले यी तिनटालाई प्रधानमन्त्रीको कुर्सीमा देख्न चाहेका छैनन्, यो स्पष्ट हो। त्यसकारण संसद पुनर्बहाली भयो कि उहाँले भन्नु पर्यो मुलुकलाई सहज वातावरणमा लानलाई, संविधानलाई ट्र्याकमा हिँडाउनलाई देशका लागि आवश्यक छ। हामी प्रधानमन्त्री पद अब लिँदैनौँ, हामी अभिभावक भएर मात्रै बस्छौँ। अब दोस्रो पुस्ता तेस्रो पुस्ताले देश चलाऊ, नेतृत्व गर, सरकारको नेतृत्व गर, पार्टीको नि गर भन्ने अवस्था आयो भने संसद पुनर्बहाली नै हुँदा पनि कमसेकम दोस्रो जेनेरेसन त्यसमा चाहिँ त्यो अवस्था आउँदा जेनजी समूहले पनि कमसेकम दोस्रो तेस्रो पुस्ताको आओस् भन्ने पनि उनीहरूमा पनि छ। उनीहरू विचार, उनीहरू त लोकतन्त्र कसरी बचाउन सकिन्छ भन्ने पक्षमा उनीहरू छन्। हेर्नुहोस्, म त हामी बरु कति जिम्मेवार छौँ, कति जानिबकार छौँ थाहा छैन, त जेनजी समूह यति जानिबकार गर्छ भन्ने कुरो मैले कहिले थाहा पाएँ भने जब रविजी जेल तोडेर आउनुभयो, देशभरका 15,000 कैदीबन्दीलाई जेल तोड्न लाउनुभयो, उहाँ चाहिँ के बन्न, प्रधानमन्त्री बन्न आयो।
प्रधानमन्त्री पालो अब मेरो आयो,
जेनजी समूहले भनिदियो गो ब्याक रवि जेल हो, दुर्गाजीलाई पनि गो ब्याक दुर्गा भने हो। उसले जेनजी समूहले जे जे गरेछ र मुलुकको लोकतन्त्रको विरुद्धमा उनीहरूले कहिले सोचाइ राखेनन्, उनीहरूले संविधान कायम राखे हो।
संविधान कायम राखे, संविधान राख्नुपर्छ, राष्ट्रपति फाल्नुपर्छ भन्ने आवाज पनि आइरहेको थियो।
उनीहरूले राष्ट्रपति रहनुपर्छ, राष्ट्रपति संविधानको प्रतीकको रूपमा छन्, संविधान बच्यो भने मात्रै लोकतन्त्र बच्छ। लोकतन्त्रप्रति उत्तरदायी हामीभन्दा बढी गम्भीर ती जेनजी समूहका साथीहरू देखिया छ। हामीलाई लोकतन्त्र रहोस् नरहोस् के यी मन परी जे मन लाग्यो त्यही गरिरहेका छौँ होइन हाम्रा दलका नेताहरूले।
उनीहरू लोकतन्त्रप्रति संवेदनशील छन्। उनीहरूले सेनाको चिफसँग वार्ता गर्न जाँदा 11 जनाको समूहले भनेका छन्, भोलि हामी वार्ता गर्न आउँदाखेरि यहाँ तपाईँको अगाडि राष्ट्रपति पनि हुनुपर्छ, हामी वार्ता गर्नका लागि तपाईँसँग मात्र होइन राष्ट्रपतिसँग पनि वार्ता गर्छौँ। त्यो जेनजी समूहले त्यसरी आफ्नो विचार राखेका छन्। त्यसकारण यो समूहले जुन आन्दोलन गर्यो, यो आन्दोलनले मुलुकलाई एउटा अब आउने दिनमा हिजो मनपरी गरे, मनपरी ढङ्गले भ्रष्टाचार भयो, अनियमितता भयो, देश डुबाए, अब कमसेकम मन्त्री हुनेहरूले पनि र कर्मचारी तन्त्रमा पनि कर्मचारीलाई पनि अब डर छ। होइन भने भ्रष्टाचार भने चाहिँ फेरि नेताले मात्रै होइन है। ल ल एउटा खर्दादेखि सचिव हुनेसम्मको हिसाब गरौँ त, एउटा मन्त्री हुनेको मात्रै होइन, त्यहाँसम्म जाउँ त
तर यति बेला त नेताले नै बढी भ्रष्टाचारी भनिरहेछन् के।
है। तर त्यसरी नेता मात्रै देख्ने भए जनताले देख्ने त नेता हो नि बिचरा, उनीहरूको त आफूले मतदान गरेर पठाएको नेतृत्व, आफूले भोट हालेको नेतृत्व, उसले गल्ती गर्छ, कमी कमजोरी गर्छ, उसलाई चाहिँ भन्न पायो, उसले त त्यो कर्मचारीलाई त भन्न पाएन नि, ऊ त लोकसेवा लडेर आएको मान्छे, म त जनताले भोट हालेर आएको जनप्रतिनिधि भएँ नि, मलाई त भन्न पाएँ नि, मलाई खबरदार गर्न पायो, मलाई उनीहरूले चित्त नबुझी कालो मोसो दल्न पाए, जुत्ता माला लाउनु पाए, खुसी भए फुलको माला लाउनु पाए, पाउँछ नि म राजनीतिक कार्यकर्ता भावनाले। त्यस कारण यो देशभित्रको अबको दिनमा हिजो भएको मनपरी तन्त्र अब लगभग 10%मा झऱ्यो। 10% त अझै भन्न सक्दिनँ, त 90% भ्रष्टाचार कमी हुने अवस्था किन आएछ भने अब सबै डरायो, अब तलमाथि भयो भने कुन दिन कहाँको कुन जेनजी समूहले झ्याप्प समातेपछि नङ्ग्याइदिन्छ भन्ने डर छ।
मान्छे सोच्ने बेला भयो।
त्यसले गर्दाखेरि यो आन्दोलनले मुलुकलाई एउटा सही गतिमा मुलुकमाथि कतै षड्यन्त्र नहोस् र लोकतन्त्रमाथि षड्यन्त्र नहोस्, संविधान बचोस्, सही ढङ्गले अब अगाडि बढाउन सक्यो भने यो आन्दोलनले देशलाई एउटा गतिमा चाहिँ लान्छ।
कङ्ग्रेस चुनावदेखि भाग्दैन, चुनावमा जान्छ।
चुनावदेखि त भाग्ने कुरै छैन,
केन्द्रीय समिति बैठकले चुनावमा जाने निर्णय गर्छ।
गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र मैले अहिले पनि भनेको छु, चुनावमा जानुभन्दा अगाडि प्रहरीसँग लुटिएको 900,000 हतियार र भागेका कैदीबन्दीहरूलाई त अब प्रशासनले नै भनिसक्यो, छिटोभन्दा छिटो 5-6 हजार छन्, अझै 9,000 यदि गए 6,000 5-6 हजार छन्, तिनीहरू सही ठाउँमा फर्क्युन् र हतियार फर्काइयोस्।
500-600 अझै छन्।
र प्रहरीको मनोबल यस्तो गिरेको छ, यति गिरेको छ यार, अब बिचरा अब एकजनाले एउटा केही न केही लन्ठुले सडकमा हेर्नुहोस् त तर्साइरहेको हुन्छ, प्रहरीको सही सब इन्सपेक्टरलाई 5जना प्रहरी छ नि, त्यो एउटाले थर्काइरहेको देखिन्छ, अनि त्यसले त्यो मनोबल गिरेको छ। त्यो गिरेको मनोबललाई उच्च मनोबलको साथ अगाडि बढ, सरकारले भन्नु पर्यो तिम्रो हामी सरकार छ भनेर उनीहरूलाई दृढताका साथ।
अझै सडकमा प्रहरी देखिँदैनन्, ट्राफिक छैनन्।
अझै देखिँदैन। अस्ति एक दिन एउटा जागिर दिएर दिन भनेर एउटा समूह गयो, त्यो समूहले जागिर प्रहरीले पनि त नियम कानुन विधि विधान अनुसार जाने हो नि, होइन यो हामीले लिन मिल्दैन भन्दा ल त सडकबाट हामी यसलाई दर्ता गर्छौँ भनेपछि प्रहरीले एकैचोटि काठमाडौँको विभिन्न बुथमा भएको प्रहरी फोर्सलाई परिसरमा झिकाउनु पर्ने अवस्था भनेपछि कस्तो कमजोर भएको छ त प्रहरीको अवस्था भन्नुहोस् त। नत्र भने काठमाडौँमा अहिले प्रहरीले त्यो अवस्था छ। यहाँका कुन समूह भन्ने जोसुकै समूह हो न, हिजो काङ्ग्रेस पार्टी एमाले माओवादीले त्यो ठुलो लाखौँ मान्छेको जुलुस निकाल्दा नि पुलिस 100 जना पुलिसले को बाटोमा हामी हिँड्दैनथ्यौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्थ्यो, हाम्रो आन्दोलनमा कुनै नचाहिँदो घटना हुँदैन थियो, के तोडफोड हुँदैन थियो, आगजनी हुँदैन थियो, लुटपाट हुँदैन थियो। अब अहिले त लुटपाट, आगजनी, तोडफोड, हत्या, हिंसा, प्रहरीमाथि बिचरा चक्रपथमा मृत्यु भइसकेको प्रहरीमाथि हान्या छ हान्या छ, कति पीडा होला। हामी हेर्ने मान्छेलाई त्यो हेर्न सकिँदैन यार। अनि त्यो हान्ने मान्छेहरू को हो नि त? यही नेपाली नागरिक हो भने त त्यस्तो त नगर्न पर्थ्यो। त्यति त त्यसको त मन पनि त हो नि, मनले पनि नमान्नु पर्ने हो। त्यस कारण जुन किसिमको आन्दोलन भयो, आन्दोलन जेनजीको सफा मनले गरेका थिए, त घुसपैठ भयो, भयङ्करसँग भयो, घुसपैठ भयो। यो घुसपैठले सिंहदरबार जल्दा सिंहदरबारको त्यो भवन मात्रै जलेन, त्यहाँको ऐतिहासिक हाम्रो सन्धि सम्झौताहरू, ऐतिहासिक चिजहरू जले।
त्यो जलाउन कसलाई मन लागेको थियो? कसको इच्छा हो त्यो? संसद भवन जलाएर कसलाई फाइदा भयो? अख्तियार जलाएर कसले के फाइदा लियो त?
सर्वोच्च अदालत
सर्वोच्च अदालत जस्तो न्यायालय जसको न्याय एउटै मात्र पाउने ठाउँको रूपमा आशा र भरोसा गर्ने ठाउँ हो, त्यो पनि जलाइयो। जलाइयो कसले? जसको मुद्दा त्यहाँ छ त्यो उसका मुद्दाका फाइल जलाइए। भनेपछि के देख्यो भने मैले बदमासी गरेकै छु, मेरो बदमासीको फाइल सर्वोच्चमा छ, पोखरामा छ, भैरवामा छ, चितवनमा छ, विभिन्न ठाउँमा छ, त्यो फाइल भएको ठाउँ चाहिँ जलाइदिए भन्ने आदेश ठगहरूको त्यो पनि हो। त्यस कारण होइन भने आन्दोलनमा सर्वोच्च अदालत जलाउन जाने भने चाहिँ त्यो गए गुर्जेले गर्ने हो, ठगहरूले गर्ने हो, त्यो मुलुकलाई चाहिँ अशान्ति अराजकतातिर लाने हो, हत्या हिंसा लुटपाट गर्नेले अदालत जलाउने हो।
जेनजी आन्दोलनमाथि घुसपेट भयो।
जेनजी आन्दोलनमाथि घुसपेट भयो। जेनजी आन्दोलनले यो जे भयो नि, यो विचार त्यो जेनजी साथ समूहलाई दुःख छ, यत्रो घुसपेट भएर हत्या हिंसा आगजनी जस्ता घटनाहरू जुन घटे यो प्रति उनीहरू दुःखी छन्। उनीहरूलाई यसमा हेर्नुहोस् अब के गर्नुहुन्छ, एउटा समूह, एउटा विद्यार्थी स्कुल ड्रेस लगाएका छन्, स्कुल ड्रेस लगाएर जाने विद्यार्थीलाई गोली लगाएर भुटु भुटु ढल्दाखेरि या हामी अभिभावक होइनौँ? हाम्रो घरमा जेनजी समूह छैन? हाम्रो घरको जेनजी समूह पनि त त्यो आन्दोलनमा एउटा भ्रष्टाचार र सुशासन सामाजिक सञ्जाल खुला गयो भनेर त गयो होला नि त। किन त्यो त सामान्य मेरो पनि माग हो, सामाजिक सञ्जाल खुला गयो मेरो पनि हो, भ्रष्टाचार अन्त्य गयो मेरो पनि माग हो, सुशासन दे त्यो पनि हो, भ्रष्टाचारीलाई कारवाही गर्यो मेरो पनि माग हो। अनि उनीहरूको एजेन्डालाई त हाम्रो पनि समर्थन हो नि। होला हामी सडकमै चाहिँ गएनौँ होला, तर सहानुभूति हाम्रो के भने ठिक हो है, कुरा बेठिक लाइनमा बसेर जेनजी समूहले आन्दोलन गर्यो भन्दा भन्दै उनीहरूको आन्दोलनमा यति महासागरसँग घुसपेट भयो, अब योले त ध्वस्तै बनायो।
र ध्वस्त भन्यो। अब मङ्सिरमा यदि समयमै महाधिवेशन भयो भने अहिले प्रसङ्ग कङ्ग्रेसभित्र कार्यवाहक दिनुपर्छ भन्ने कुरा पनि उठाइरहेको छ कि देउबाले नै महाधिवेशन गराउने कि कार्यवाहक दिनुपर्छ?
उहाँले मैले अहिले नै भने मङ्सिरमा महाधिवेशन तोक्ने, नियमित महाधिवेशन तोक्ने, नियमित महाधिवेशन तोकेपछि नेपाली कङ्ग्रेस केन्द्रीय समितिको म्याद थपिँदैन, अधिवेशन गर्नु पर्यो। उहाँले कार्यवाहक उपसभापतिलाई कार्यवाहक दिए भइगयो। उहाँ अब म लोकतन्त्रको अभिभावक बस्छु, म पार्टीभित्र अभिभावकीय भूमिका निर्वाह गर्छु, अब म क्रियाशील भएर पार्टीभित्र काम गर्न सक्ने स्वास्थ्यको कारणले पनि छैन, उहाँको स्वास्थ्य पनि अस्वस्थ छ, झन् यो घटनापछि उहाँ अझै कमजोर हुनुभएको छ। त्यसले गर्दा उहाँले पार्टीको राजीनामा सभापतिबाट राजीनामा दिएर कार्यवाहक दिएर मङ्सिरको 24, 25, 26, 27, 28 गतेभित्रमा के 15 महाधिवेशन गर्ने घोषणाका साथ अनि ओडादेखिको अधिवेशनको प्रारम्भको चार्ट बनाएर सार्वजनिक गरिदिने हो भने सबभन्दा उत्तम बाटो त्यो हो। अब उहाँले सक्रिय भएर उहाँ नै उहाँकै अध्यक्षतामा अधिवेशन गर्ने हो भने उहाँसँग भएका एउटा समूह छ के, त्यो समूहले कुन दिन कति बेला के कान मन्तर्छन्, कहाँ के गर्छन्, उन अधिवेशनलाई फेरि अगाडि सार्न खोज्छन्, फेरि म्याद थप्न षड्यन्त्र गर्छन्। त्यो भावनाले उहाँ बाहिरिसकेपछि अब त्यो तोकिएको समयमा अधिवेशन तोकिदिने, अधिवेशन 15 महाधिवेशन गर्ने, त्यसबाट जे परिणाम आउँछ जसले नेतृत्व गर्छ पार्टीलाई शानदार हाँकेर लान्छ, जनताको विचारलाई, जनताको भावनालाई जनमत बटुलेर अगाडि बढ्छ र त्यसबाट काङ्ग्रेस फेरि पनि अन्तत्वगत्वा जति आजको नेतृत्वबाट असहमति राख्ने असन्तुष्ट भएका आम नेपाली जनता, कार्यकर्ता मात्र होइन, कार्यकर्ता त जति असन्तुष्ट भयो भने त्यहीँ भोट हाल्छन्। जति असन्तुष्ट भयो भने म नेतृत्वसँग असन्तुष्ट भयो मैले के गर्ने, म काङ्ग्रेस नै हुँ, तर मतदाता त असन्तुष्ट भएपछि त नहाल्न सक्छन् नि। त्यसमा आम नेपाली मतदातालाई पनि ए अब काङ्ग्रेसले आफूलाई परिमार्जित गर्यो, नयाँ नेतृत्व चयन गर्यो, त्यो नयाँ नेतृत्वले अब मुलुकलाई सही ढङ्गले पार्टीलाई पनि देशलाई पनि हाँक्न सक्न सक्छ, अब एकचोटि फेरि विचार चाहिँ काङ्ग्रेसलाई गर्नुपर्छ भन्ने परिस्थिति निर्माण हुन सक्छ भन्ने मलाई लाग्छ।
अब कङ्ग्रेसभित्र सभापतिलाई मात्रै दोष दिन मिल्ला त? उपसभापतिहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू उनीहरू चाहिँ पदमा बसिराख्ने?
सुन्नुहोस्, पदमा अझ म चाहिँ के भन्छु भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले वडादेखि केन्द्रीय समितिसम्मको कार्य समिति डिजल्भ गरिदिने, डिजल्भ गर्नुभन्दा अगाडि 5 जनाको निर्वाचन कमिटी बनाउने, त्यो निर्वाचन कमिटीले सर्वसम्मत ढङ्गले निर्वाचन कमिटी बनाउने, निर्वाचन कमिटीले चाहिँ वडादेखि केन्द्रीय महाधिवेशनसम्म सम्पन्नको अधिवेशन गराउने, त्यसलाई क्रियाशील सदस्यको सङ्ख्या हामीले मतदाता नामावली क्रियाशील सदस्य हो, त्यो क्रियाशील सदस्यता लिस्ट उहाँलाई दिएपछि अब उहाँले अधिवेशन गरे पनि हुन्छ। म चाहिँ अझ त्यो पक्षमा हो, सिँगै सबै तहको नेतृत्व एकैचोटि डिजल्भ गर्दै हुन्छ। तर नेतृत्व सभापतिज्यूले चाहिँ अब अधिवेशन गर्नका लागि क्रियाशील हुन सक्ने स्वास्थ्यको कारणले नभए हुनाले अधिवेशनको डेट तोकेर राजीनामा सभापतिबाट राजीनामा दिएर अभिभावकीय भूमिका निर्वाह गरेर 15औं महाधिवेशन अगाडि बढाउँदा अझ उत्तम हुन्छ भन्ने चाहिँ हो।
किनकि पार्टीभित्र त पार्टी चलायमान नहुनु त सबै पदाधिकारी दोषी हुन् नि, होइनन्?
होइन, तपाईँले भने ठिक हो, चलायमान नहुनुमा वडा सभापति पनि दोषी छ गच्छे अनुसार। उसको वडामा 4 वर्षमा एउटा मिटिङ पनि गरेको छैन। प्रदेशमा आयो, प्रदेशले 3टा मिटिङ पनि गर्दैन, क्षेत्रमा आयो के पनि गर्दैन, जिल्लामा बल्ल बल्ल 5 महिना 6 महिनामा एउटा मिटिङ गरिदिन्छ। अब त्यसले गर्दा के हो भने चलायमान भएन। चलायमान गराउने भने चाहिँ नेतृत्वले हो।
भातृ सङ्गठनका अधिवेशन भएनन्।
सुन्नुहोस्, भातृ संस्था 10 वर्षदेखि टिका लगाएर ल्याइएको छ। यत्रो तरुण, ल भन्नुहोस् न, तरुण दल 400, नेवी सङ्घ 700, त्यो सभापतिमाथि त्यत्रो साङ्घातिक हमला हुँदाखेरि 100 जना तरुण दलको साथीहरू गएर त्यहाँ के त हाम्रो सभापतिमाथि ल आऊ भन्ने हो भने त्यो सबै भगाइदिन सकिन्छ। त्यो त त्यहाँ घुसपेटवाला त लुटपाट गर्न त आएको थिए, भगाउन सकिन्छ नि। खोइ त ती तरुण दल खोइ कहाँ गयो त्यो नेवी सङ्घ, कहाँ छन्? उहाँसँग नजिकै त्यतातिर पनि थिए, खुब आफूलाई शेरबहादुर देउवाको हनुमान भन्नेहरू ती नजिकतिर पनि देखिएन थिए, खोइ कहाँ गयो त्यो बेला
अब पार्टी कार्यालय घेरा हाल्ने अरे।
है? त्यस कारण के छ भने पार्टीका सबै तहको भातृ संस्थाहरू डिजल्भ गर्ने, सबै तह रिक्तता भले केही फरक पर्दैन। अहिलेको रिक्तताले पार्टीलाई एउटा उत्साह थपिन्छ, भातृ सङ्गठनभित्र उत्साह थपिन्छ, शुभेच्छुक संस्थाभित्र उत्साह थपिन्छ। होइन, अब पार्टी नयाँ ढङ्गले अब जाँदैछ, भोलि त अब मैले कार्यकर्ताको बिचमा, साथीहरू भाइको बिचमा विश्वास जितेँ भने म नेतृत्वमा जान्छु नेवी सङ्घको, म तरुण दलको नेतृत्व गर्छु, म महिला सङ्घको नेतृत्व गर्छु भन्ने आँट र हिम्मतका साथ सङ्गठन गर्छन्। होइन भने अहिले त कसैको सङ्गठन गर्न कसैलाई पनि पाएन। बुढा नीलकण्ठ गयो अनि उही गणेशले तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणम तुमेव, तुमेव सर्व मम देव देव भनेर त्यति घुमेपछि दाई भाउजू घुमेपछि सक्यो, केही पनि गर्न परेन। अब हामी नघुम्ने जस्ताहरू जहिले पनि पछाडि नै हो। हामी कहिले घुमेनौँ, कहिले चाकरी गरेनौँ, नीतिगत रूपले आफ्नो सैद्धान्तिक रूपले आफ्नो विचार राख्यौँ, पार्टी नेतृत्वले गरेका गल्तीलाई स्पष्टसँग भन्यौँ, स्पष्ट भन्यौँ, तपाईँले गल्ती गर्नुभयो, यो गल्ती सुधार्नुहोस्। अब गल्ती गर्नुभयो सुधार्नुहोस् भनेपछि ठेलिन्छ, अझै पेलिन्छ, सत्य कुरा बोल्नै नहुने अवस्था थियो। अब कमसेकम आउने नेतृत्वले जो आउला सत्य कुरा बोल्न त पाइएला नि, पाइन्छ कि भन्ने हो। पाइएन भने फेरि त्यसका खिलाफमा लागिन्छ। फेरि जसले सत्य कुरा बोल्न दिँदैन, विचार आफ्नो बन्द गर्न खोज्छ, त्यो बेला छाडिँदैन कसैलाई पनि। त्यसैले हामी बीपी कोइरालाले भन्नुभएको छ क्या, पार्टीभित्र नेताले जे भन्यो त्यो यसम्यान भएर बस्ने कार्यकर्ता कि दास हुन् कि अवसरवादी हुन्। इमान्दार निष्ठावान कार्यकर्ताले त्यसका खिलाफमा बोल्छ। तपाईँले गल्ती गर्नुभयो भन्छ इमान्दार कार्यकर्ताले, तपाईँले काम गरेको काम ठिक भएन भन्छ इमान्दार कार्यकर्ताले। तर दास अवसरवादीले त अवसर चाहिएको छ। अहिले अवसरवादी त काङ्ग्रेस अब अहिले यो अवस्था छैनन्, किन अब अवसर दिन सक्ने अवस्था छैन काङ्ग्रेसले, अवसरवादी भागिहाले। अब दास मनोवृत्तिका छन् कि त्यहाँबाट केही पाइन्छ खान्छु, त्यहाँबाट केही पाइन्छ लिन्छु भन्ने दास प्रवृत्तिका छन्, त्यसबाट नि पार्टी चल्दैन। यो बीपी कोइरालाको भनाइ हो।
अब जेनजीहरूले उठाएको अर्को एउटा माग छ, प्रत्यक्ष निर्वाचित कार्यकारी। यो बाटोमा कङ्ग्रेस जान्छ?
होइन, हेर्नुहोस्, अब यो प्रत्यक्ष निर्वाचित कुनै जेनजी समूहले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहनु भएको छ, कुनै जेनजी समूहले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभएको छ, कुनै जेनजी समूहले के भनिरहनु भएको छ भने होइन, सिस्टम चाहिँ यही पार्लियामेन्ट्री सिस्टमै ठिक छ, ठिक छ, किनभने जनताबाट सांसदहरू निर्वाचित हुन्छन्, संसदले प्रधानमन्त्री चुन्छ, अनि प्रधानमन्त्रीले निरङ्कुश हुन खोज्यो भने त्यो संसदले प्रधानमन्त्रीलाई जति बेला नै ब्याक गर्न सक्छ। त्यसमा सिस्टम यो छ भन्ने जेनजी समूहको इन्टरभ्यू पनि मैले हेरिरहेको छु, सुनिरहेको छु। म सबै समूहको के इन्टरभ्यू, अब अहिले त इन्ट्रेस्टै जेनजी समूहका को को साथीले के के भन्छन् छ। त्यसमा त्यहाँभित्र अब उहाँहरूसँग मेरो छलफल भयो भने हेर्नुहोस्, हिजो केपी शर्मा ओली यति निरङ्कुश भए भनेर किन भन्दा काङ्ग्रेस र एमालेको बहुमत छ भन्ने नाउँमा मात्रै हो नि। काङ्ग्रेस एमालेको बहुमत छ भन्ने नाउँमा काङ्ग्रेसले फिर्ता नभइन्जेल मलाई कसैले छुन सक्दैन भन्ने नाउँमा यति निरङ्कुश भए, यति निरङ्कुश ढङ्गले अगाडि बढे भने 5 वर्षको लागि जनताबाट भोट हालेर आएको प्रधानमन्त्रीले कसलाई टेर्छ? न संसदसँग ऊ उत्तरदायी हुन्छ, उसले त उस्तै प्रधानमन्त्री पऱ्यो भने त मुलुकलाई त कहाँ पुर्याइदिन्छ। किनभने निरङ्कुश बाटो जान खोज्यो भने, निरङ्कुशताको भूत चढ्यो भने हामी निरङ्कुशताको विरोधी हौँ, एकदलीयताको विरोधी हौँ, सर्वसत्तावादीवादको विरुद्धमा छौँ। हो, त्यसकारण यसरी निर्वाचित प्रधानमन्त्री एक हिसाबले हो जनतैबाट निर्वाचित राम्रो विषय हो, तर जनतैबाट निर्वाचित भएर आउँदा त्यो 5 वर्षसम्म त्यसले चलाउने प्रधानमन्त्री पद यति निरङ्कुश हुनसक्छ, यति एकदलीयता हुनसक्छ, सर्वसत्तावादी हुनसक्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ जेनजी समूहका साथीले राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, निर्वाचित कार्यकारिणी प्रधानमन्त्री ठिक हो कि पार्लियामेन्टबाटै निर्वाचित प्रधानमन्त्री ठिक हो भन्ने कुरो चाहिँ अध्ययन गर्दा हुन्छ। राम्रोसँग बुझ्नुहोस्, बुझ्नुपर्छ। उहाँको भनाइसँग मेरो असहमति कहीँ पनि छैन, नराखौँला, तर भविष्यका लागि निर्वाचित कार्यकारी प्रधानमन्त्री कति निरङ्कुश हुनसक्छ र पार्लियामेन्टबाट निर्वाचित प्रधानमन्त्रीलाई जति बेला पनि पार्लियामेन्टले ब्याक गर्न सक्छ। निरङ्कुश हुनु खोज्यो कि खबरदार संसदमा आइजो, तँलाई अविश्वासको प्रस्ताव राख्न सक्छौ, त फिर्ता हो भन्न पाइयो। तर कार्यकारी निर्वाचित प्रधानमन्त्री त कहीँबाट पनि फिर्ता हुँदैन। अब जनताकै बिचमा फिर्ता हुन जाने भने फेरि अर्को 5 वर्ष हो। अनि त्यसले त्यो निरङ्कुशताको भूत चढेर जनताकै बिचमा फेरि हिजोको जस्तो विभिन्न देशमा हुन्छन् नि घटना, त्यो घटना जस्तो निर्वाचनै नगर्ने अवस्था आयो भने के हुन्छ भने त्यो बेला कहाँ पुग्छ देश? निर्वाचन नै नगर्ने, आफैले शासन गर्ने परिस्थितिमा। त्यसले गर्दा यो गम्भीर विषय हो।
अब अहिले संविधान ट्र्याकभन्दा बाहिर छ, अन्तरिम सरकार बनेको छ, एक महिना पुरा गर्यो, जेनजी आन्दोलनको एक महिना र सरकार बनेको एक महिना, यो एक महिनामा सरकारको गति चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, अब मैले एकै महिनामा चाहिँ सरकारको गतिलाई त्यसरी मूल्याङ्कन गरिहाल्दिनँ, किनभने हाम्रो 100 डेज हनीमुन डेज भन्छ क्या, 100 डेजलाई 100 डेज सरकारको बारेमा नबोल पनि भन्छ, नबोल्नु पनि भन्छन् पार्लियामेन्ट्री सिस्टममा। त्यसमा भर्खर महिना दिन भएको छ, यो फेरि यत्रो आन्दोलनबाट आएको सरकार छ। अब समूह अब जेनजी समूहको अब हिजै मात्रै सुनिरहेको छु, जेनजी समूहको 4 जना मन्त्रीको नाम आउँदा साथ 10 थरी जेनजी समूहले कसरी आयो त्यो नाम, त्यो कहाँको सहमति हो हामीलाई थाहा छैन भनेपछि राष्ट्रपति प्रधानमन्त्रीले पहिला चिज के गर्नु पर्यो भने जेनजी समूहको एउटा समूहले ल्याए नाम अगाडि बढाउने होइन, जति समूह हुनुहुन्छ हरेक समूहबाट एक एकजना दुई दुईजना आउनुहोस्।
हामीलाई थाहा छैन।
ल 20 समूह हुनुहुन्छ जेनजीको, 25 समूह हुनुहुन्छ, 50 समूह हुनुहुन्छ, ल 50 समूह हुनुहुन्छ भने 50 जना आउनुहोस्, बसेर छलफल गरौँ, त्यो बाहेक होइन। ल अनि त्यसबाट निचोड निकालौँ, होइन भने एकजना फलानु रामबहादुर भन्नेले दिएको नाम चाहिँ जेनजी समूहको हुन्छ, देखिरहेको छ त सडकमा, त्यसमा गलत
राष्ट्रपतिसँगको छलफलमा पनि लफडा भयो,
राष्ट्रपतिसँग लफडा भयो र नाम आइसकेको नामको बारेमा कसले दियो यो नाम भन्ने आयो। हिजो मिराज ढुङ्गानाहरू राष्ट्रपति भवनको गेटमा जाँदा उनीहरूको नाम रहन्छ। अनि मिराज ढुङ्गाना त अहिलेको जेनजी समूहको चर्चित चर्चित जस्तो नाम भइरहेको छ नि। हुन त सुरुमा उनको इन्टरभ्यू म यो पोलिटिक्समा मतलब पनि छैन, मलाई केही छैन, म एउटा विचार राखेर आन्दोलनमा गएँ, त्यसपछि म ब्याक भएँ भनेर पनि भन्नुभएको थियो उहाँले है। पछि उहाँ सामाजिक सञ्जालमा अथवा मिडियामा एक्टिभ हुनुहुन्छ, अब उहाँलाई गेट लगाइयो भन्यो भनेपछि अब हेर्दाखेरि हामीले हेर्दा जेनजी समूहको मिराज ढुङ्गाना पनि हो, त्यहाँ अरू समूह अरू पनि नामहरू हामीले सुनिरहेका छौँ, ती नामहरू गेट बाहिर अनि गेटभित्र चाहिँ को जान्छ भन्दा क्याबिनेटमा गएर फलानु के घाँटीमा समातेर पछार्छु भन्ने मान्छेहरू जेनजी समूह भनेर भन्नमा आएको छ। सुरक्षा समितिको बैठकमा गएर आइजिबीलाई, प्रधान सेनापतिलाई मुख छाडेको अवस्था देखिन्छ, प्रधानमन्त्रीलाई ए यो बुढी के गरिरहेको छ एक महिनासम्म भनेर भने देखिन्छ। यसरी यो अनुशासन हो। अनुशासन विहीन ढङ्गले जो मान्छे प्रस्तुत भएको छ त्यो मान्छेका बारेमा गम्भीर हुने कि नहुने? अब संवेदनशीलताका साथ सोच्ने कि नसोच्ने? जेनजी समूह भने त्यही समूह चाहियो। मैले जेनजी समूहको नेतृत्व गरेका थिएँ भनेर भन्न मिल्यो? म त्यो समूहको होइन होला, त मेरो सहानुभूति त होला नि त, उनीहरूका मागसँग मेरो सहमति होला नि, उनीहरूको माग पुरा हुनुपर्छ भन्ने पक्षमा म पनि बोलिरहेको छु, अहिले पनि बोलेको छु, तपाईँकै टेलिभिजनमा त्योभन्दा पहिले पनि मैले बोलेको छु भ्रष्टाचारका बारेमा, अनियमितताका बारेमा, सुशासन भएन भनेर, महँगी बढ्यो भनेर बोलेको छैनौँ, बोलेका छौँ नि। आज उहाँहरूले उठाउनु भयो, राम्रो चिजको थालनी भएको छ। त्यसमा अब जेनजी समूहका सबै साथीहरूको भावनालाई समेटेर सरकारमा जेनजी समूहका साथीहरू पनि पुगुन्, हाम्रो चाहिँ मान्यता त्यो पुगुन् न। अब यहाँ त को छ जेनजी समूह, को हो, कहाँबाट आयो मन्त्रीहरू थाहा छैन, कहाँबाट आयो, कहाँबाट आयो, कसको सिफारिसमा आयो थाहा छैन। गोप्य कोठरीमा बसेर नाम सिफारिस जान्छ, गोप्य कोठरीबाट प्रधानमन्त्रीको नाम आउँछ। अहिले वास्तवमा सामाजिक सञ्जाल हेर्ने हो भने, विभिन्न किसिमको क्रिया प्रतिक्रिया हेर्ने हो भने थेगिसक्नु छ, कहाँबाट कसरी सञ्चालन भएको छ भन्ने कुरो त आइरहेको छ नि। त्यस कारण यसलाई समय परिस्थितिले फेरि सही सत्य तथ्य के हो भन्ने बाहिर आउला। त्यो आदिना त्यो राष्ट्रघातीहरूको हो। यहाँ त हेर्नुहोस् अब
आइरहेछ विभिन्न नामहरू, एनजिओ आइएनजिओका नाम पनि आइरहेका छन्।
है विभिन्न ढङ्गले आछ। अब 2 दिनको यो आन्दोलनका लागि करोडौँ डलर खर्च भयो भन्ने पनि आछ। भनेपछि करोडौँ डलर खाएर मुलुकलाई ध्वस्त बनाउने, मुलुकलाई देशको राजधानी रहेको काठमाडौँलाई आगजनी गरेर जुन ढङ्गले ध्वस्त बनाइएछ, यो विषय समय आएपछि खोजी होला, यो विषय समय आएपछि पत्ता लाग्ला। त्यो मान्छे जतिसुकै अमुक भनेर आफूलाई भनोस्, एक दिन कालकोठरीमा त्यो पनि पुग्नुपर्छ। किनभने सिंहदरबार जलाउनेलाई छाड्ने, सर्वोच्च अदालत जलाउनेलाई छाड्ने, सिंहदरबार के संसद भवन जलाउनेलाई छाड्ने, अख्तियार जलाउने किन जलाउने अख्तियार? जसको अख्तियार मुद्दा छ त्यसले जलाउने हो अख्तियार। म किन जलाउने अख्तियार? अख्तियारलाई त काङ्ग्रेसले भ्रष्टाचारलाई नियन्त्रण कसरी गर्ने भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गरे संवैधानिक आयोगको रूपमा काङ्ग्रेसले। हामी त्यसलाई त अझै कसरी मलजल गरेर कसरी सशक्त बनाउने भन्ने पक्षमा छौँ। भनेपछि अख्तियार जलाउनु पर्ने, जसले भ्रष्टाचारका फाइल छन् त्यसले जलाउनु न हो, कसले जलायो? अनि जल्दाखेरि बुढा नीलकण्ठमा सिंह शेरबहादुर देउवा घर जल्ने, अलि तल गएपछि रामशरण महतको घर जल्ने, अलि यता आएपछि अर्जुन नरसिंहको घर तोडफोड हुने, अलि यता आएपछि प्रकाश शरणको घर तोडफोड हुने, अनि अलि तल झर्दाखेरि ज्ञानेन्द्र घर करके आँखाले नहेर्ने, अलि तल आउँदा पशुपति शमशेरको घरसँग मतलब छैन, अलि तल्लोपट्टि राष्ट्रपति निवास चाहिँ जल्नै पर्ने। कसको षड्यन्त्र हो यो? कहाँबाट भएको षड्यन्त्र? के बुझिया छैन नेपाली जनताले? बोल्ने दिन आएपछि बोल्नुला, बोल्ने दिन आउँछ,
खुल्दै जान्छन्,
खुल्दै जान्छ। त्यसमा कहाँ कहाँबाट कसरी षड्यन्त्र भएको छ भन्ने कुरोको स्पष्ट थाहा छ। 7 दिन अगाडि कामरेड प्रचण्डले भन्नुभएको थियो, लाखौँ जनताले काठमाडौँ घेर्नेछन्, सिंहदरबार घेर्नेछन्, बालुवाटारबाट हेलिकप्टर चढ्न पनि भ्याउने छैन भनेर भन्दै थिए।
दुर्गा प्रसाई पनि भन्दै हुनुहुन्थ्यो लाखौँले घेर्छन् यिनीहरूले, हेलिकप्टर चढेर जान भ्याउँदैनन् भन्थे। अनि हाम्रो राप्रपाको अध्यक्ष लिङ्गदेलजीले हामी हेलिकप्टरसम्म चाहिँ चढेर भाग्न दिन्छौँ भन्दै हुनुहुन्थ्यो। भनेपछि प्री प्लान कहाँबाट भएको छ त? एक हप्ता 10 दिन अगाडि उहाँलाई सबै थाहा छ। अनि आज 24 गते लुटपाट हुँदैछ, 22 गते बेलुका आफ्नो घरबाट 22औँ ट्रक सामान, 2 ट्रक पैसासहित 22 ट्रक सामान ओसार पसार भएको कुरो नि अब छिमेकीबाट टोलबाट विभिन्न ढङ्गले सार्वजनिक भइसक्यो।
यी श्रृङ्खलाहरू खुल्दै जान्छन्।
थाहा भयो? होइन, सार्वजनिक भइसक्यो। भोलि लुटपाट हुँदैछ, पहिलो घर त्यो खाली घर लुटपाट हुनु गयो त्यहाँ चाहिँ। अघिल्लाई त कसैलाई पनि केही थाहा थिएन नि। 22 ट्रक सामान अघिल्लो दिन साग्यो भन्ने कुरो त छिमेकीहरूले होइन हिजो यति सामान ओसार पसार भयो यो घरबाट, अब भोलि यस्तो हुन्छ भन्ने थाहा थिएन, भोलि त यस्तो आयोजना भयो। भनेपछि पुरै प्लान कसको छ यो अहिलेको घटनाक्रम घटाउने भन्ने कुरो पनि आइसक्यो। त्यस कारण हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको आसन्न केन्द्रीय समिति बैठक र सँगसँगै समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।